1,30,000।
1,30,000 होइन? दिनुभएको रसिद छ तपाईँसित?
छैन सर।
तपाईँलाई त्यो 1,30,000 लिने मान्छेको नाम थाहा छ?
सुडैमान राज भण्डारी।
सूर्यमान राणा। घर कहाँ उहाँको थाहा छ?
घर चाहिँ थाहा छैन सर, अब काठमाडौँ बस्छ भन्ने।
विपिन मेन पावर हो।
हजुर हजुर।
विपिन मेन पावर, त्यो मेन पावर कहाँ छ सर?
उसको मेन पावर चाहिँ त्यो महाराज चक्रपथको भटभटेनी पछाडि छ।
अच्छा, महाराजगञ्ज चक्रपथको भाटभटेनी पछाडि छ होइन त?
हजुर सर।
तपाईँ 8 महिना आउनुभयो र तपाईँलाई कम्पनीले जे भनेर ल्याएको त्यही काम लगाएको थियो।
पहिला थिएन सर, अनि पछि
कति महिना दिएन तपाईँलाई पहिला लगाएन?
पहिला मलाई पहिला तपाईँको उसमा 28 महिना 28 दिन मलाई राख्यो। त्यसपछि मलाई विभिन्न कन्स्ट्रक्सन पठाएछ। त्यहाँ नसकेर म फर्केर आएँ। अनि त्यहाँनिर कम्पनी बसेँ। कम्पनी विभिन्न बाधा अर्चनाहरू सहेर बसेँ सर। अब पिटाइ पनि खाएँ। अब बाहिरबाट निस्किनु नपाउने अवस्था भाग्ला भन्ने त्यो भएपछि म त्यसरी बस्दा बस्दा अनि मैले घरतिर घर गुहार गरेर रोएर मैले फोन गरेँ। अनि फोन गरेपछि अनि दिदीहरूले पनि पहल गर्यो। त्यसपछि के अरे राजु गुरुङ भन्नेले त्यो नाना थरी भाषा चिप्ल्याउने भाषा प्रयोग गरेपछि अनि मैले भने ल म त बस्दिनँ, म काममा जान्छु भनेर घरबाट पनि भन्नु लाग्यो। अनि म रियादमा गएँ। रियादमा आएको थिएँ सर। रियादबाट फेरि म मोबाइलमा थिएँ सर। म मोबाइलमा काम गर्दा गर्दा फेरि ब्याङ्कमा राखेँ। मोबाइलमा 4 घन्टा मेरो ओभर टाइम थियो। त्यसपछि मलाई ब्याङ्कमा हालेपछि ब्याङ्कमा ओभर टाइम भएन सर। त्यसपछि मैले काम गरेन। अनि मलाई दमाम पठायो। दमाम पनि ब्रान्चमा हालेको थिएन। अनि त्यसपछि एक दिन अफिसमा गएको अनि मलाई रियादै पठायो। मसँग पैसा पनि थिएन। 10,000 भन्दा टिकट काटेर पठायो। म बस भाडामा 2 दिन बसेँ, पानी खाएर। अनि त्यसपछि मोबाइल बेचेर म बथामा आएँ। बथामा आएर नेपाली दाइले मलाई 8-9 दिन राखेँ। त्यसपछि फेरि कम्पनी गएँ। जताबाट आएको त्यतै जा भने म बथामा आएर हिँडिरहेको अवस्थामा एउटा मेरो गाउँको दाइले चिनेर मलाई लगेर आश्रय दिए। त्यसपछि बसिरहँदाखेरि अनि कुमार दाइले फोन गरेर भनेको रहेछ। अनि कुमार दाइले मलाई फोन गर्नुभयो, नडराउ, मेरो दाइ छ एउटा साथी, प्रेम दाइलाई म भन्छु भनेर म चुप लागेपछि अनि भान्जालाई भनेर अनि भान्जाको आश्रममा आएर कोठामा बसिरहेको सर। म 10 दिन जति बसेर म आएर बसेको, मसँग आएर पैसा पनि छैन, म कसरी के गर्नु।
उहाँ विपिन मेन पावर महाराजगञ्ज चक्रपथ भाटभटेनी पछाडिबाट चाहिँ के अरे सिद्धे
पछाडिबाट आएको छ
नाम, तपाईँलाई पठाउने मान्छेको नाम राजु गुरुङ र अर्को
राजु गुरुङ, सुदय राजमन भण्डारी।
सूर्यराजमान भण्डारी भन्ने दुईजना व्यक्तित्वले उहाँलाई चाहिँ साउदी 8 महिना अगाडि पठाउनु भएको छ। कुन महिना थाहा छ तपाईँलाई?
असोजमा छ।
असोज
असोज 31 गते म उडे।
2075 साल असोज 31 गते उहाँ साउदीको लागि उड्नु भएको रहेछ। कुन कम्पनीमा आउनुभयो साउदीको?
नेटिक
नेटिक भन्ने कम्पनीमा आउनुभएको छ। तपाईँलाई के भनेर ल्याएको थियो? जनरल वर्कर।
होइन सर, मलाई सुपर मार्केट भने।
उहाँलाई सुपर मार्केट भनेर लिएर आइएको रहेछ र सुपर मार्केट भनेर लिएर आइकन यहाँ चाहिँ कन्स्ट्रक्सन लाइनमा, क्लिनर लाइनमा उहाँलाई समावेश गराएर उहाँको स्थितिले अहिले पनि तपाईँ देख्नुहुन्छ उहाँ कामिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्था नाजुक छ। अब अहिले हामीले केही साथीहरूको रोबरमा उहाँलाई एउटा साथीहरूको बिचमा चाहिँ हामीले उहाँलाई सुरक्षित सेफ गराइराखेका छौँ। यो समाचार जो जसले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, नेपाली एउटा समस्यामा पर्दा जसलाई चाहिँ हामीले कसरी उद्धार गर्नुपर्छ र सम्बन्धित निकायसम्म यो आवाज पुगोस् भन्ने हामीले अपेक्षाका साथ उहाँलाई म एउटा नेपाली साझा मञ्च रियाद उपसंयोजकको हैसियतले उहाँलाई मैले भेटेर आफ्नो उहाँको विषयमा चाहिँ मैले आज यो कुरो तपाईँहरू माझ लिएर आइरहेको छु। सकभर मलाई याद आशा छ सम्बन्धित निकायहरू नेपाली राजदूतावास, परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग लगायत पीठ पत्रकारिता गर्नुहुने सम्पूर्ण पत्रकार तथा नेपालीहरूप्रति आशा र भरोसा जगाउने हुने सम्पूर्ण नेपाली जनमानसले यो विषयवस्तुलाई सम्बन्धित ठाउँसम्म उठान गरेर उहाँलाई छिटोभन्दा छिटो नेपाल फिर्ती गराउने पहलमा हातेमालो गर्दै सहयोग गरिदिनु होला भन्ने मैले अपेक्षा लिएको छु। उहाँले अब रकम पनि 1,30,000 तिरेर आउनुभएको छ, जुन रकम साउदीको लागि साँच्चीकै त्यो महँगो रकम हो, जुन लिन पाइँदैन। त्यो लिने व्यक्तित्वहरूलाई छिटोभन्दा छिटो कारबाही होस् र उहाँलाई कसरी हुन्छ सकुशल नेपाल झिकाउने नै हामी पनि पहल चाहन्छौँ। नेपाली साझा मञ्च लगायत नेपाली जनप्रगतिशील मोर्चाका यहाँ तीर्थ पाखरिनजी हुनुहुन्छ र रमेश चौहान हुनुहुन्छ तेह्रथुमबाट, त्यसपछि वीरबहादुर तामाङ हुनुहुन्छ बाराबाट र हामीले यो समूहले चाहिँ उहाँलाई भेटेर एउटा उहाँको वास्तविकता के हो भन्ने बुझ्ने कोसिस गर्यौँ र उहाँलाई अहिले आश्रय वीरबहादुर तामाङजीको बाराकै हुनुहुन्छ उहाँ पनि, उहाँलाई त्यहाँ आश्रय हामीले सेफ गरिरहेका छौँ र केही समयपछि अब हामीले सम्बन्धित निकायलाई जानकारी गराइसकेपछि साँच्चीकै उहाँको उद्धार हुन्छ भन्ने अपेक्षा मैले लिएको छु। हस् त।